आउनुहोस्, हामी प्रार्थना गर्दै गरौँ अनि आजको क्लासको लागि। अनि त्यसपछि हामी उहाँहरू आउँदै गर्नुहुनेछ अनि सुरु गर्नेछौँ। यदि सम्भव हुन्छ भने हाम्रो केशर सरले आजको क्लासको लागि प्रार्थना गर्न म अनुरोध गर्छु।
हुन्छ, जय मसीह सबैजनालाई। आउनुहोस् हामी सुरुको प्रार्थना गर्दछौँ। महान धन्य परमेश्वर बुबा, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। प्रभु येशू पिता, तपाईँले आज सुनौलो यो बिहानी दिनुभएको छ, रातभरि तपाईँले सुरक्षा दिनुभएको छ प्रभु, धन्यवाद। प्रभु हामी प्रार्थना गर्दछौँ प्रभु, यो क्लासमा जति पनि तपाईँको छोराछोरीहरू आउनुपर्ने छ प्रभु, अनि आउनुको लागि जोइन हुनुको लागि तपाईँले सहायता गर्नुहोस्। अनि कति तपाईँको छोराछोरीहरू निन्द्रामा व्यस्त छन् प्रभु, निन्द्राबाट तपाईँले बिउजाउनुहोस्। कति तपाईँको छोराछोरीले बिर्सिरहेका हुन्छन्, तपाईँले सम्झाइदिनुहोस्। अनि कतिको नेटको समस्या भएको छ होला, बत्तीको समस्या भएको छ होला, सबै समस्याबाट प्रभु सहायता गरिकन यो क्लासमा जोइन हुनुको लागि तपाईँले ल्याउनुहोस् पनि बिन्ती नै प्रार्थना गर्दछौँ। अनि सिकाउने सागर सरले तपाईँको चरणमा राख्दछ प्रभु। अनि ठिक तरिकाले सिकाउनुको लागि उहाँ होइन प्रभु, उहाँ मार्फत तपाईँ आफै हामीले सिकाउनुहोस् प्रभु। अनि जतिजनाले सिक्नेछ प्रभु, अनि राम्रोसँग सिकेर अनि त्यो कुराले व्यवहारमा उतार्नको लागि प्रभु तपाईँले सहायता गर्नुहोस् भनी बिन्ती अनि प्रार्थना गर्दछु। अनि क्लासको सुरुदेखि अन्तसम्म सबै कुरामा तपाईँले सहायता गर्नुहोस्। धन्यवाद। सबै बिन्ती प्रार्थना माग्दछु प्रभु तपाईँ ख्रीष्ट येशूको नाममा, आमेन।
धन्यवाद। धन्यवाद। तपाईँहरू कति भर्खर जोडिनु भएको छ भने सबैलाई जोडिनु। सायद हामीले यो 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 गीतहरूको संशोधनमा हामी थियौँ गएको हप्तामा। सायद मलाई लाग्छ यो यहाँबाट हामीले यो पनि हामीले पढिसकेको जस्तो लाग्यो मलाई। यदि मैले भुल गरेको छ भने तपाईँहरूले मलाई सच्याउनु होला, तपाईँहरूलाई यदि याद छ भने। चर्चमा म्युजिकको ऐतिहासिक वृद्धिक्रमको यो विषयमा चाहिँ चर्चमा सङ्गीतहरू चाहिँ कसरी ऐतिहासिक रूपमा चाहिँ वृद्धिक्रम भयो भन्ने विषयमा।
सर, कसको माइक अन रहेछ सर, अफ गर्नुपर्ने?
हजुरको दुईवटामा दुईवटा अन जस्तो लाग्यो।
मेरो एउटा त अफ छ त।
कसकोमा अन होला एउटा?
मैले मेरो ल्यापटपको अडियो अफ गरेको छु।
हो र सर, सायद हजुरकै जस्तो लाग्यो।
मैले विथआउट अडियो गरेको छु मैले।
अहिले त ठिक छ, अघि चाहिँ ठ्याक्कै इको आएको थियो, अहिले चाहिँ ठिक छ।
ए मेरो अडियो म जहिले अफ गर्छु, अडियो विथआउट अडियो कनेक्ट गर्छु म, त्यही भएर। अहिले ठिक छ जस्तो लाग्यो।
ठिक छ सर।
अघि मैले पनि सुनिरहेको थिएँ। यदि मैले भुल गरेको छु भने तपाईँहरूले मलाई सच्याउनु होला। सायद यो चाहिँ हामीले पढिसकेका छौँ होइन। यहाँनिर हेर्नुहोस् त, यहाँबाट गीत रचना सम्बन्धी परमेश्वरको वचनमा पर्याप्त ज्ञान नभएका अथवा ख्रिस्टमा असमर्पित क्रिस्चियनहरू अथवा विश्वासबाट हटेकाहरूले थुप्रै नेपाली गीतहरू रचना गरेको पुष्टि हुन्छ। मैले यसमा पनि तपाईँलाई उदाहरण दिएको थिएँ। हाम्रो सरलाईको एउटा चर्चमा गायक हुनुहुन्थ्यो उहाँले, अहिले नेपाली भजन पनि छ उहाँको गीतहरू, पुग्नेछौँ हामी विश्वासी भन्ने गीत छ एउटा। अनि एउटा तिमी आऊ बोलाइरहन्छ येशू तिम्रो साथी हुन भन्ने छ एउटा। अनि अर्को एउटा छ, त्यो पनि राम्रै छ। हो, अहिले उहाँ चाहिँ विश्वास गरेर पछि हट्नु भएको छ, चर्च जानुहुन्न। तर पनि उहाँको गीतहरू चाहिँ क्रिस्चियन भजनमा छ। अनि यहाँनिर गीत गीत रचना गर्न समर्पित हुनुपर्छ, सिप मात्र यस्तो छैन भनेको छ नि। अब हामीलाई हाम्रो एउटा विश्वास के हो भन्दाखेरि मण्डलीमा सिप भएको, वरदानले भरिपूर्ण भएको व्यक्ति हुनुपर्छ, हाम्रो विश्वास हो त्यो। तर वरदान मात्रै सीमित छैन, सीमित हुँदैन। अब संसारमा हुने हो भने चाहिँ अब सिपले राम्रो काम गर्छ। यदि ऊ एकदमै राम्रो बजाउने उसँग गीत छ भने संसारले त्यस्तो व्यक्तिलाई मजाले स्वीकार्न सक्छ, मजाले उसलाई प्लेटफर्म दिन सक्छ, मजाले उसलाई चाहिँ अगाडि बढाउन सक्छ। तर चर्चमा अर्थात् हाम्रो मण्डलीमा यो सिपले मात्रै चाहिँ यथेष्ट हुँदैन, अर्थात् पर्याप्त हुँदैन। तर त्यो व्यक्ति चाहिँ परमेश्वरमा पनि समर्पित भएको हुनुपर्छ। अब यो त हाम्रो स्वाभाविक, हामी सबैलाई थाहा भएको कुरा हो। तर कतिपय व्यक्तिहरू सिपमा मात्रै, मण्डलीमा पनि चर्चमा पनि खालि सिपमा मात्रै भर पर्ने, आफ्नो वरदानलाई आफ्नो खुबीलाई मात्रै अनि भर पर्ने व्यक्तिहरू यदि ऊ परमेश्वरको वचनमा गहिरो जडा गाडेको छैन भने चाहिँ अनि यो सिपमा मात्रै भरोसा गर्छ भने चाहिँ अनि यो चाहिँ अलिकति गाह्रोको विषय हो। अब हेर्नु, यस्ता गीतहरूले विद्रोह र अनात्मिक अर्थ दिन्छ, जस्तै वैराग, निराश, शारीरिक उत्तेजनायुक्त शब्द, बिछोडको शब्द र धोका जस्ता शब्दहरूको हुन्छ भनेर यहाँनिर बताएको। त्यसकारण तपाईँ मसँग सुन्दै हुनुहुन्छ? मलाई सुन्दै हुनुहुन्छ?
हजुर, सुनिरहेको छु।
हजुर, सुन्दैछौँ सर।
सुनिरहेको छु, सुनिरहेको छु।
अब त्यस कारणले मण्डलीमा धेरै जसो मण्डलीमा चाहिँ आफ्नै चर्चको गीतहरू चाहिँ आफ्नै चर्चको मिसन अनि भिजन अनुसारको गीतहरू धेरै चर्चले बनाउनुहुन्छ, त्यो राम्रो कुरा हो। तर त्यो बनाउने, रचना गर्ने, सङ्गीत भर्ने अथवा गाउने व्यक्तिहरूको जीवन चाहिँ कस्तो छ? अब खालि वरदानमा मात्रै भर पर्ने, सिपमा मात्रै भर पर्ने, तर उहाँहरू परमेश्वरमा कस्तो छ, समर्पित छ कि छैन? वर्षमा एकचोटि चर्च आउने मान्छेले को गीत गाउँदैछ कि होइन, आराधनामा अगुवाई गर्दैछ कि, वर्षमा चाहिँ कहिले चाहिँ ऊ फास्टिङ नबस्ने मान्छेले पो अब गीतहरू चाहिँ अगुवाई गर्दैछ कि होइन, वर्षमा चाहिँ एक दुई पटक मात्र बाइबल पढ्नेले मात्रै पो कि गीतहरूको रचना गर्दै शब्दहरू हाल्दैछ कि, यस्तो हो भने चाहिँ कदा न कदा हामी पनि सिपलाई मात्रै बढी महत्त्व दिएको, आफ्नो वरदानलाई मात्रै बढी महत्त्व दिएको चाहिँ हामी त्यो खालको विचारमा हामी पुग्न सक्छौँ। तर याद गरौँ, त्यस्तो सिपलाई मात्रै प्रायोरिटी दिने, अगाडि बढ्ने र अगाडि बढाउने व्यक्तिहरू यदि मण्डलीमा छ भने त्यो व्यक्तिको गीत सुनेर चाहिँ हामी त एकछिनको लागि आनन्दित होला, तर त्यसले आत्मिकी जुन प्रभाव, आत्मिकी जुन छाप, आत्मिकीमा जुन हुनुपर्ने मण्डलीको विश्वासी बढ्नुपर्ने अवस्थामा चाहिँ नबढ्न सक्छ। यस्तो खालको गीतहरूलाई चाहिँ हामीले चाहिँ के भन्छ त्यसलाई संशोधन गर्दै लानुपर्छ। यस्ता खालको वरदान मात्रै भएर इनफ हुने खालको विचारधारामा चाहिँ हामी हिँड्नु भएन। बरु परमेश्वरको वचनमा समर्पित भएको व्यक्तिहरूलाई चाहिँ गीत गाउन चाहिँ के भन्छ अब गीत रचना गर्नलाई चाहिँ हामीले उत्साह दिनुपर्छ। वरदान पनि महत्त्व छ, वरदान पनि सिप पनि महत्त्व छ, तर परमेश्वरको ज्ञान बिनाको, परमेश्वरको वचनको, परमेश्वरसँगको समर्पित बिनाको जीवनको सिप चाहिँ हामीलाई चाहिँदैन, सिधै भन्नुपर्ने।
वरदान मात्र इनफ होइन, वरदान मात्र सबै कुरो होइन। यदि त्यो व्यक्तिसँग परमेश्वरसँगको समर्पित जीवन, बाइबलसँगको समर्पित जीवन छैन भने, बडो होस् वरदान चाहिएन हामीलाई, यदि त्यो व्यक्तिमा समर्पित जीवन छैन भने। तर परमेश्वर फर्स्ट चाहिँ परमेश्वरको वचन र परमेश्वरमा समर्पित भएको जीवन व्यक्ति चाहिँ हामीलाई चाहियो। त्यसपछि बल्ल परमेश्वर हामीलाई के गर्नुहुन्छ, चाहिँ त्यो वरदान अनुसारको उहाँको महिमा उहाँले लिन सक्नुहुन्छ। अनि धेरै चर्चहरूले चाहिँ आफ्नो चर्चमा क्वायर झुन्डहरू नभएको, अरूको चर्च हेर्दाखेरि चाहिँ जवानले भरेको, वर्सिपले एकदमै सङ्गीतमय आराधना गरिरहेको हामी देख्छौँ। अनि धेरै चर्चहरूले चाहिँ प्रार्थना गर्दाखेरि चाहिँ हाम्रो चर्चमा पनि वरदानयुक्त जवानहरू चाहिँ दिनुहोस् भनेर प्रार्थना गर्छ धेरै धेरै ठाउँ, धेरै ठाउँमा। तर याद गरौँ, जुन ठाउँमा युथहरू धेरै छ, के अरे सङ्गीतमय आराधना हुन्छ, त्यो ठाउँमा चाहिँ त्यहाँको चर्चको पास्टरले, त्यहाँको चर्चको लिडर्सहरूले आफ्नो जवानहरूलाई, वरदानयुक्त जवानहरूलाई चाहिँ कसरी परमेश्वरको वचनमा ढालिरहेको छ, परमेश्वरको वचनमा समर्पित हुन सिकाइरहेको छ, परमेश्वरमा समर्पित हुन सिकाइरहेको छ, त्यो चाहिँ त्यसको लागि चाहिँ धेरै प्रार्थना गरिरहेको हुन्छ। इभन हाम्रो चर्चमा पनि कहिलेकाहीँ धेरै अवस्थामा चाहिँ परमेश्वरको वचनमा चाहिँ, परमेश्वरको वचनमा अर्थात् वर्सिप टिमलाई मात्र पनि हामीले धेरै पटक चाहिँ बाइबल स्टडीमा हामी लगिरहेको हुन्छौँ। अनि कतिपय अवस्थामा चाहिँ के हुन्छ भने गीतहरू चाहिँ बनाइन्छ, हाम्रो चर्चको भाइहरूले पनि गीतहरू रचना गर्छ। अहिले तपाईँले एउटा एनसिआरसी चर्चको युट्युबमा तपाईँले हेर्नुहुन्छ भने हाम्रो चर्चको वर्सिप लिड गर्ने भाइ रोशनले पनि एउटा गीत चाहिँ बनाएको थियो उसले। अनि त्यो गीत चाहिँ एनसिआरसी चर्चले के भन्छ अब त्यसलाई, रेकर्डिङ पनि उहाँहरूले गरिदिनु भयो, भिडियो पनि उहाँहरूले खिचिदिनु भयो। तपाईँहरूले हेर्नुहुन्छ भने मारिएको थुमालाई भन्ने गीत चाहिँ तपाईँहरूले त्यहाँनिर पाउनुहुन्छ। तपाईँहरूले ठ्याक्कै देखाएर अहिले पनि मलाई हाम्रो त्यो गायक दाईको त्यो गीत एउटा छ कि मैले ठ्याक्कै हामी प्रायः त्यो गीत गाउँथ्यौँ, कस्तो राम्रो छ त्यो गीत। त्यो गीतले एकदमै विश्वासमा अझै बढ्नको लागि, त्यो गीत सुनिरह्यो भने विश्वासमा बढ्नको लागि एकदम सहायता हुन्छ। तर उहाँको जीवन हेर्ने हो भने चाहिँ लगभग 5-6 वर्ष भयो उहाँ चर्चमा आउनु भएको। उहाँको अब जीवन हेर्दाखेरि चाहिँ त्यस्तो छ। यो गिटार बजाउने भाइ चाहिँ हाम्रो अहिले चर्चको हाम्रो एल्डर बुवाको छोरा हो यो भाइ। तपाईँले यदि मौका मिल्नुभयो भने तपाईँले पछि सुन्न सक्नुहुन्छ मारेको थुमालाई भनेर। अनि उहाँले हाम्रो पास्टर दाइले मलाई कल गर्नुभयो, सागर भाइ, भाइको गीत रेकर्ड गर्नु पर्यो अनि भिडियो पनि बनाउनु पर्यो, तर हामी चाहिँ हाम्रो चर्चकै युट्युब च्यानलमा राख्छौँ है भनेर भन्नुभयो। मैले भने ठिकै छ, अब लगानी तपाईँहरूकै हो, सबै तपाईँहरूकै हो भन्नुहुन्छ भनेर मैले भने उहाँलाई। अनि कतिपय अवस्थामा गीतको रचनाको बेलामा चाहिँ अहिले पनि आउँछ, कस्तो खालको गीतहरू, कस्तो खालको शब्दहरू चाहिँ हामीले रचना गर्ने भन्ने कुरा चाहिँ हामीले हुनुपर्छ। अनि धेरै जस्तो जवानहरू गीत रचना गर्दाखेरि चाहिँ के भन्छ अब त्यो सेन्टिमेन्टल खालको हुन्छ क्या, अलिकति लभ अफेयरमा भएको खालको शब्दहरू आइदिन्छ, कहिलेकाहीँ बिछोडको शब्दहरू पनि आउँछ होला। हो यस्तो अवस्थामा चाहिँ हामीले विशेष मण्डलीको लिडर्सहरूले चाहिँ जवानहरूलाई गाइड गर्नु। मलाई एउटा गीत ठ्याक्कै मलाई याद आयो, हाम्रो कर्णदासले गाउने गीत एउटा छ नि, पापी मर्नुपर्ने क्रुसमा धर्मी येशू बलि भयो।
यो गीत मैले पछि थाहा पाउँदाखेरि चाहिँ हाम्रो कोइनिया चर्चको हाम्रो पास्टर सेर एसी भन्ने पास्टरले चाहिँ रचना गर्नुभएको रहेछ। त्यो मात्र होइन, अर्को पनि छ, कर्णदासले गाउने गीतहरू। यो गीतहरू सुन्नुहोस् त, पापी मर्नुपर्ने क्रुसमा धर्मी येशू बलि भए, म एउटा झरेको पात जस्तै, तर प्रभुले मलाई बचाउनु भयो भन्ने गीतहरू। अनि हामी भर्खरै म विश्वासमा आउँदाखेरि जो पापी मर्नुपर्ने क्रुसमा धर्मी येशू बलि भए भन्ने गीत एकदमै चलेको थियो। दुई बाटो बनिएको छ, एउटा बाटो फराकिलो छ बालमसम्म पुग्ने, अर्को बाटो यस्तो पनि छ ख्रीष्ट येशूसँग पुग्ने। यो गीतमा चाहिँ हामी नाच्थ्यौँ पनि, हुन त नाच्ने खालको गीत त थिएन, तर नाच्थ्यौँ पनि, हामी ग्रुपमा नाच्थ्यौँ। अनि बिचमा एकजनाले ट्र्याकमा हामी नाच्थ्यौँ, एकजनाले गीत गाउँथ्यौँ। त्यसरी सडक सडकमा हामी नाचेर पनि प्रचार गर्थ्यौँ। त्यो दिनहरूको चाहिँ याद आउँछ। हो यस्ता खालको गीतहरू चाहिँ भएको व्यक्तिहरू पनि हाम्रो मण्डलीमा चाहिँ निस्किनु आवश्यक छ जस्तो लाग्छ मलाई चाहिँ। छ जस्तो होइन, हुनुपर्छ यो कुराहरू चाहिँ। अनि हामीले यो कुराहरूलाई चाहिँ मूल्याङ्कन गर्दै गयौँ, संशोधन गर्दै गयौँ र त्यो कुरामा बढी महत्त्व दिँदै गयौँ भने चाहिँ अवश्य पनि चाहिँ एउटा मण्डलीमा जागृति आउनु, मण्डलीमा आशिष आउने कुरोहरू चाहिँ अगाडि बढ्दछ। हामीहरू तपाईँ ख्रीष्टमा आउनुभन्दा अगाडि कस्तो हुनुहुन्थ्यो, ख्रीष्टमा आइसकेपछि त्यसको केही औचित्य रहँदैन, किनकि तपाईँ परमेश्वरमा नयाँ भइसक्नु भएको छ। त्यसैले ख्रीष्टमा आउनुभन्दा अगाडि तपाईँ बैरागी हुनुहुन्थ्यो होला, निराश हुनुहुन्थ्यो होला, सबैबाट आफ्नो मन पराएको व्यक्तिबाट धोका पाउनु भएको थियो होला। तर ख्रीष्टमा आइसकेपछि ती सबै मेटिएको हुनुपर्दछ। र गीतका शब्द चयन गर्दा आशा जगाउने, परमेश्वरलाई महिमा दिने, उहाँको नजिक लिएर जाने जस्ता शब्दहरूको प्रयोग हुनुपर्दछ। अनि यो चाहिँ महत्त्वपूर्ण हो। सांसारिक गीतहरूमा यदि हामी सुन्छौँ भने परमेश्वरको महिमा त्यहाँ हुँदैन, उहाँको नजिक लिएर जाने जस्ता शब्दहरू प्रयोग हुँदैन, बडो बदलाको भावना हुन्छ त्यहाँ, अनि शारीरिक उत्तेजनाको कुराहरू हुन्छ त्यहाँ, त्यसपछि लभ अफेयरको ट्रेजेडीको कुरा हुन्छ त्यहाँ। अनि गीत चयन गर्दाखेरि चाहिँ हामीलाई आशा जगाउने, हामीलाई अझै पनि प्रभुमा उत्प्रेरित गर्ने, अझै पनि हामी निराशमा छौँ भने हामीलाई सान्त्वना दिने, अनि यो कुराहरू चाहिँ गीतहरूमा आउनुपर्छ। यस्तो खालको गीतहरू चाहिँ हामीले चर्चमा, विशेष गरी चर्चमा चाहिँ बजाउन अर्थात् गाउनुपर्छ। ठिक छ, आफूले रचना गर्न सक्नुभयो भने ठिकै छ, यदि छैन भने चाहिँ अरूले रचना गरेको गीतहरू अर्थात् ख्रिस्टीय भजनमा भएको गीतहरू चाहिँ एकदमै हामीले गाउनु चाहिँ आवश्यक हुन्छ। हाम्रो चर्चमा पनि धेरै जस्तो आर्टिस्टहरूको गीतहरू गाउँछ भाइहरूले, प्रायः गाउन मन पराउँछ, किनभने त्यो अनुसारको म्युजिकहरू पनि उनीहरूले हालिरहेको हुन्छ। तर म चाहिँ धेरै पटक म के भन्छु भने हाम्रो चर्चको भाइ बहिनीहरूलाई खालि आर्टिस्टले गाउने गीतहरू मात्र होइन, तर पुरानै किन नहोस् ख्रिस्टीय भजनको गीतहरू चाहिँ, ख्रिस्टीय भजनको गीत चाहिँ कुनै पनि सङ्गतिमा छुट्याउनु हुन्न भनेर भन्छ हामी, म चाहिँ विशेष गरी। अनि उहाँहरूले सिक्नुहुन्छ, आएको जति गाउनुहुन्छ, नभए पुरानै गीतहरूलाई उहाँहरूले भाइ बहिनीहरूले चाहिँ गाउनुहुन्छ। अनि त्यो ख्रिस्टीय भजनको मैले चाहिँ भन्छु, भजन गाउने बेला एउटा चाहिँ अनिवार्य गाउनु पर्यो भजनको, सबै चाहिँ आर्टिस्टको गीतहरू होइन, युट्युबमा आउने गीतहरू होइन, आराधनामा पनि भजनमै भएको, कोरसमै भएको गीत चाहिँ एउटा चाहिँ जसरी पनि गाउनु पर्यो। अनि पछि अरू अरू अब आराधना खालको अब युट्युबमा आएको गीतहरू पनि धेरै राम्रो गीतहरू छ, त्यो चाहिँ परमेश्वरको महिमा गर्नतिर डोर्याउँछ, अनि हो त्यस्तो चाहिँ गाउनुहुन्छ। तर धेरै जसो जवानहरूले चाहिँ गाउन चाहेको गीतहरू चाहिँ भर्खरै चलेको कुन छ होइन, ट्रेन्डिङ कुन भइरहेछ, ट्रेन्डिङमा जान्छ उनीहरू, अनि क्रिस्चियन गीतहरू कुन चाहिँ ट्रेन्डिङमा छ भन्ने कुराहरू उनीहरूले हेरेर अनि हुबहु त्यही नै गाउने, त्यही नै बजाउन खोज्छ। त्यो त एक किसिमको राम्रो हो। हुबहु अब अरूले बनाएको गीतहरू चाहिँ हुबहु गाउँदाखेरि ठिकै हो, तर हुबहु कुनै चर्चले गरेको वर्सिप अहिले त युट्युबहरूमा दिइरहेको हुन्छ, अनि सेम त्यसलाई नै अनि हुबहु चाहिँ त्यही शब्दहरू पनि त्यही वर्सिपमा चाहिँ प्रार्थना गर्दा पनि त्यही, अनि सबै कुरा गर्दाखेरि चाहिँ अलिकति समस्या हुन्छ। अनि याद गर्नु होला, तपाईँहरूको मण्डलीमा कतिपय अब जवानहरू चाहिँ इङ्ग्लिस गीतहरू गाउन रुचाउँछ भने अनि त्यो इङ्ग्लिस गीतलाई नेपालीमा ट्रान्सलेट गर्दाखेरि कतिपय अवस्थामा शब्दहरू चयन गर्दा शब्दहरू चाहिँ ट्रान्सलेट गर्दाखेरि चाहिँ नमिल्न सक्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ मिलाइदिनुपर्छ। हाम्रो चर्चको भाइहरूले पनि इङ्ग्लिस गीत सुन्ने अनि आफै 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 अनुवाद गरेर ल्याउने, ट्रान्सलेट गरेर ल्याउने, कहिलेकाहीँ चाहिँ नमिल्ने, हुबहु उनीहरूले जस्तो छ त्यस्तै ट्रान्सलेट गर्दा चाहिँ नमिल्ने, त्यसको भावलाई, त्यसको सेन्सलाई, त्यसले भन्न खोजेको कुराहरूलाई मिलाएर कतिपय अवस्थामा ट्रान्सलेट गर्नुपर्छ। तर शब्द जस्तो छ त्यस्तै अर्थ ल्याउँदाखेरि चाहिँ अनि कतिपय अवस्थामा नमिल्ने हो। त्यस्तो अवस्थामा चाहिँ हामीले मण्डलीले विशेष गरी लिडर्सहरूले चाहिँ हामीले शब्द चयनको विषयमा चाहिँ हामी एकदमै तनाएको हुनु चाहिँ एकदमै जरुरी छ। यो त हामीले अस्ति पनि पढिसकेको सायद नेपाली ख्रिस्टीय भजनको। अब हामी पाठ 15 पुगिसकेको छ है हाम्रो। यो चाहिँ नयाँ गीतहरूको रचना। अब यसमा यो पाठमा पनि हामी अघि मैले अगाडि नै भनेको कुराहरू पनि आउँछ। यो चाहिँ बुँदागत नभएको कारणले तपाईँहरूमध्ये कतिले अल्छी पनि लाग्न सक्छ होला, तर हामी अलिकति थोरै, धेरै होइन थोरैमा तपाईँले यो समयमा यो विषयमा अलिकति ध्यान दियौँ भने चाहिँ अझै पनि हामीलाई यसले गाइड गर्छ। हामीले कस्तो खालको गीतहरू संशोधन गर्ने, म्युजिक चर्चमा कस्तो खालको हुनुपर्छ, म्युजिक चर्चको महत्त्वको बारेमा चाहिँ हामीले जान्नु आवश्यक छ। अनि यो गीतहरूको रचना गर्दाखेरि खालि सिपले मात्रै अर्थात् हामीलाई वरदानले मात्रै पर्याप्त हुँदैन, इनफ हुँदैन। तर त्यो व्यक्ति चाहिँ सङ्गीत रचना गर्ने व्यक्ति चाहिँ परमेश्वरमा समर्पित भएको, वचनमा समर्पित भएको जीवन चाहिँ जिउन आवश्यक छ भन्ने कुरा चाहिँ हामीले जान्नु आवश्यक छ। यो अलिकति थ्योरिटिकल भए तापनि अनि यो चाहिँ एक प्रकारको हामीलाई चाहिने एउटा शिक्षा पनि हो। अनि तपाईँहरूले यो चाहिँ फेरि यो चाहिँ तपाईँहरूले प्राय थोरै नै हामीले यो थोरै नै पाउँछ यस्ता खालको शिक्षाहरू चाहिँ। प्रायः हामी वचनमै रहेर ठ्याक बुँदागत रूपमा साधेको कुराहरू प्रायः हामी पाउँछौँ, तर यो कुराहरू चाहिँ अलिक कमै मात्र हामीले पाउने गर्दछौँ। त्यस कारणले अलिकति ध्यान दिनुभयो भने चाहिँ मलाई आशा छ यो कुराले पनि अब हाम्रो मण्डलीहरूमा अब मण्डलीको म्युजिक चाहिँ कस्तो हुनुपर्छ भन्ने कुरोहरूमा यसले चाहिँ हामीलाई सहायता गर्छ। बाइबलले भजन सङ्ग्रह 33:3 भन्छ, उहाँको निम्ति नयाँ भजन गाऊ, जय जयकार गर्दै निपुणता साथ बादहरू बजाऊ भनेर भन्छ। अब हाम्रो नेपाली चर्चमा यो मलाई एउटा बाजाहरूमा एउटा मलाई सबभन्दा मनपर्ने तुरै हो। अब तपाईँले देख्नु भएको छ कि तुरै फुक्छ नि यसरी सिङबाट, के भन्छ तुरै नै हो, सिङ बजाएर फुक्ने मलाई चाहिँ एकदमै मनपर्छ। तर कतिपय चर्चहरूले चाहिँ यो चाहिँ फुक्नु हुँदैन, यो के भन्छ हाम्रो यता गाउँतिर चाहिँ एउटा भिर फुक्ने भन्छ क्या, भिर भन्छ सायद, मैले ठ्याक्कै शब्द बिर्सेँ। राति 3-4 बजे आएर फुक्नुहुन्छ क्या, त्यो के भन्छ त्यो जोगी भन्छ हामीले यहाँतिर चाहिँ। अनि हो त्यो भिर हुन त सुन्दा चाहिँ भिर फुके जस्तो सुन्दो रहेछ होइन, किनभने अब हामीले पहिला अब त्यो व्यक्ति, मैले चाहिँ त्यो व्यक्तिहरूले फुकेको भिर फुकेको सुनेर पछि मैले चर्चमा काठमाडौँ एउटा चर्च जाँदाखेरि चाहिँ त्यो फुक्दाखेरि ठ्याक्कै मलाई त्यही भाव आयो क्या मलाई चाहिँ। अनि मलाई पनि कस्तो कस्तो लाग्यो। तर यदि हामी बाइबलमा हेर्छौँ भने होइन, तुरै बजाएर परमेश्वरको प्रशंसा गर भनेको छ, अनि भिडा बजाएर परमेश्वरको प्रशंसा गर। किनभने दाउदको पालामा अथवा सोलोमनको पालामा यो भिर फुकेर, यो तुरै फुकेर बिडाहरू बजाएर परमेश्वरको आराधना गरेको हो नि त। अहिले हामीले सुन्दाखेरि शङ्खा फुके जस्तो हुन्छ नि होइन। अब हिन्दूहरूमा प्रायः कोही व्यक्ति बित्नुभयो भने चाहिँ शङ्खा फुक्दै लान्छ नि, हाम्रो घर आँगनबाट शङ्खा फुक्दै लान्छ। कहिलेकाहीँ चाहिँ त्यस्तो खालको भाव आइदिन्छ। तर यदि हामी बाइबलमा हेर्छौँ भने चाहिँ तुरै बजाएर परमेश्वरको प्रशंसा गर भन्छ। अनि कति चर्चहरूले चाहिँ यो कुरालाई प्र्याक्टिस गर्छ। मलाई चाहिँ पर्सनली मलाई चाहिँ राम्रो लाग्छ। यदि अब हाम्रो चर्चमा पनि तुरै बजाउने खालको एउटा एकदमै बजाउन सक्ने सक्षम व्यक्ति चाहिँ आउँछ भने चाहिँ म चाहिँ तुरै पनि राम्रो लाग्छ मलाई। आराधनाको बेला तुरै बजाएर मलाई चाहिँ राम्रो लाग्छ पर्सनली है। अब तपाईँहरूलाई कस्तो लाग्छ त्यो थाहा भएन। हो, यस्तो कुराहरू चाहिँ हामीले यो जान्नु अनि यस्तो कुराहरू चाहिँ यो विषयमा जानकार चाहिँ राख्नु चाहिँ हाम्रो लागि एउटा फाइदा पनि हुन्छ। अनि चर्चको आराधना झुन्ड पूर्ण रूपमा समर्पित हुनुपर्छ। यो त अब यो त भन्नै पर्दैन। यो त चर्चमा भएको जति पनि जवान, अर्थात् त्यहाँ जवान मात्रै, मैले अघिदेखि जवान मात्रै कुरा गरेँ, जवान पनि होइन, जवान मात्र होइन, अरू जो आराधनामा बस्नुहुन्छ होइन, आमा दिदी बहिनीहरू, कतिपय चर्चहरूमा चाहिँ पाएको मान्छेहरू बस्नुहुन्छ, दाजुभाइहरू दिदीबहिनीहरू अगुवाहरू पनि बस्नुहुन्छ कतिपय चर्चहरूमा हो। अनि आराधना झुन्डमा चाहिँ पाएको मान्छे पनि चाहिन्छ जस्तो लाग्छ मलाई चाहिँ। उमेरमा पनि पाएको, म्याचुरिटी भएको, वचनमा पनि पाएको, उहाँहरू जस्तो भयो भने चाहिँ खालि जवानहरूलाई मात्रै आराधनाको भाग चाहिँ, आराधनाको टोली चाहिँ जवान मात्रै हो भनेर भन्दाखेरि चाहिँ अब जवानहरू पाएको हुँदैन, वचनमा गाडीको त्यति नहुनु पनि सक्छ। त्यसकारण वर्सिप टिममा चाहिँ प्रायः लिडर्सहरू नै एक दुईजना बसेर अगुवाई गरेको, चर्चमा भएको आमा दिदीबहिनीहरू दाजुभाइहरू प्रभुको वचनमा परिपक्व हुनुहुन्छ, उहाँहरू बसेको चाहिँ मलाई राम्रो लाग्छ। अनि प्रायः म हाम्रो अहिलेको हाम्रो यो चर्चमा पनि म प्रायः बसिरहेको हुन्छ, बेला बेला मैले पनि आराधनामा अगुवाई गर्छु। अनि मैले आफै अनुभव गरेको चाहिँ जवानहरू मात्र सबै कुरा छोडिदिँदाखेरि के हुँदो रहेछ भन्दाखेरि, हाम्रो चर्चको मात्र होइन, मैले अरू चर्चको पनि देखेको, घमण्डले फुल्दो रहेछ, घमण्ड आउँदो रहेछ क्या। म यहाँ आराधनामा बसेन भने को बस्छ, मैले गिटार समाएर उठेन भने, उभिएन भने को उभिन्छ भन्ने खालको क्या। अनि मैले यति धेरै, मैले यस्तो राम्रो गीतहरू बनाएँ, मेरो गीतहरू युट्युबमा ट्रेन्डिङ छ क्रिस्चियन म्युजिकहरूमा भन्ने खालको घमण्डहरू बेला बेलामा आइदिँदो रहेछ क्या। अनि यो घमण्ड आउने त शैतान हो, जवानहरूलाई यो कुरा थाहा हुँदैन, तर यो शैतानबाट आएको हो भन्ने देखाउनको लागि चाहिँ आराधना झुन्डमा चाहिँ एउटा लिडर, चाहे त्यो दाजुभाइ हुनसक्छ, चाहे आमा दिदीबहिनी हुनसक्छ, चाहे अगुवा पास्टरबाट हुनसक्छ, एउटा लिडर चाहिँ आराधना झुन्डमा चाहिँ हुनु पर्दो रहेछ। अनि त्यो लिडरले गीत आउनै पर्छ भन्ने छैन, गीत र सङ्गीतको बारेमा धेरै ज्ञान हुनुपर्छ भन्ने पनि छैन, तर एटलिस्ट त्यो आराधना झुन्डलाई अगुवाई गर्ने, ताकि त्यो आराधना झुन्डमा जवानहरू मात्र हुँदाखेरि चाहिँ उनीहरू त्यही प्रकारको बोल्ने, उनीहरू त्यही प्रकारको चाहिँ त्यो लवाजहरू, उनीहरूको भाषाहरू आउँछ। तर त्यो मध्येमा एकजना अगुवा बस्नुभयो भने चाहिँ उनीहरू आफ्नो इच्छामा चल्दैन, आफ्नो राज आफ्नो खुसीमा चाहिँ उनीहरूले हाँसी मजाक गर्दैन, ख्यालठट्टा गर्दैन। तर त्यहाँनिर त्यो अगुवा हुनुभएको कारणले गर्दाखेरि सबै कुरा चाहिँ राम्रोसँग त्यो उनीहरू के भन्छ अब त्यो चाहिँ अनुशासित भएर प्र्याक्टिस गर्ने सिक्ने काममा चाहिँ अगाडि बढ्दो रहेछ भन्ने चाहिँ मलाई लाग्यो। अनि काठमाडौँमा पनि मैले देखेँ, वर्सिपमा जवानहरू छ, तर त्यहाँनिर एक दुईजना अगुवाहरू आएर बस्दिने, हेरचाह गरिदिने, उनीहरूलाई खाजाहरू बनाइदिने। वर्सिप टिममा आएको, वर्सिप टिम प्र्याक्टिस गर्दै गर्दा भोक लाग्छ उनीहरू, कमसेकम पनि 1 देखि 1.5 घन्टा प्र्याक्टिस गर्नै पर्छ। मेरो उसमा चाहिँ वर्सिप टिममा प्र्याक्टिस गर्ने चाहिँ हप्तामा एकचोटिले पुग्दैन, एकछिन क्लासमा हप्तामा एक दिनले। अनि धेरै चर्चले चाहिँ हप्तामा एकचोटि मात्रै प्र्याक्टिस, अहिले पनि हाम्रो प्र्याक्टिस नै हप्तामा एकचोटि पनि छ। तर अब हाम्रो यहाँ भवन बन्दैछ, भवन बनिसकेपछि मैले हाम्रो टिमहरूलाई भनेको छु हप्तामा एकचोटि इनफ हुन्छ। हप्तामा एकचोटि आएर हतार हतारमा एक घन्टा गीत सिक्छ, एक घन्टा चाहिँ म्युजिक बजाउँछ, त्यो इनफ हुँदैन। मैले अरू चर्चहरूमा देखेको छु, पानी चर्चहरूमा, अरू क्यानेसर चर्चहरूमा, हाम्रो अघि मैले हाम्रो चर्चको भाइको गीत रेकर्ड गर्ने चर्चहरूमा, एनसिआरसी चर्चहरूमा उहाँहरू हप्तामा 3 पटक भेट्नुहुन्छ वर्सिपको लागि मात्रै हो। अनि हामीले कसरी तयारी गरेको छौँ, कसरी अभ्यास गरेको छौँ, कति समय हामी अभ्यासमा दिएका छौँ, अनि त्यसको रिजल्ट चाहिँ हामीले शनिबार सङ्गतिमा देख्ने।
यदि थोरै तयारी गरेको छौँ भने हामीले थोरै मात्रै रिजल्ट शनिबारको सङ्गतिमा देख्छौँ। कहिलेकाहीँ लिड बनाइदिँदाखेरि एउटा नोट फुस्केर अर्को नोट पुगिदिन्छ, कहिलेकाहीँ गीत गाउँदाखेरि चाहिँ स्वर नमिलेर होइन बिना स्केलमा अर्को स्वरमा उछिटेर जान्छ। हो, यो भनेको चाहिँ इनफ प्र्याक्टिस नभएको कारणले गर्दा हो। यो वचनमा बिचबिचमा हामीले वचनमा अगुवाई गर्छ नि विश्वासीहरूलाई, त्यो अगुवाई गर्दाखेरि नि त्यो नभएर तयारी नगरेर अनि चाहिँ चाहेको जस्तो चाहिँ के भन्छ त्यो नभएको कारणले गर्दाखेरि अनि शनिबारको आराधना सङ्गतिमा चाहिँ यस्तो कुराहरूमा हामीले विचार गऱ्यौँ भने चाहिँ अझै हामीले हाम्रो मण्डलीको आराधना झुन्डलाई चाहिँ हामीले अझै अगुवाई गरेर राम्रोसँग सही ट्र्याकमा चाहिँ हामीले अगुवाई गर्न सक्छौँ। यो कुरामा चाहिँ हामीले विचार गर्नुपर्छ। अब हेर्नुहोस् त, असमर्पित व्यक्तिलाई, मलाई आशा छ तपाईँले स्क्रिन देख्दै हुनुहुन्छ, असमर्पित व्यक्तिलाई गाउन बजाउन दिनु चर्चको हार हो। अब यो असमर्पित व्यक्ति भने अघि पनि मैले अघि नै भनिरहेको, परमेश्वरको वचनमा अनि के अरे परमेश्वरमा मण्डलीमा समर्पित नभएको, अब विश्वासी त हो, वरदान छ, वरदान त छ, विश्वासी त हो, चर्चमा आउँछ, निरन्तर आउँछ, तर भेटी कहिले पनि हाल्दैन, प्रशंसा कहिले पनि हाल्दैन, फास्टिङ कहिले पनि बस्दैन भने त्यस्तो व्यक्तिहरूलाई हामीले गाउन बजाउन चाहिँ दिन चाहिँ अलिकति मुस्किल हुन्छ। शनिबार सङ्गति आएर मात्रै भएन, तर त्यो शनिबार सङ्गति पछिको बाँकी जीवन चाहिँ उहाँको कस्तो छ, के साँच्चै नै परमेश्वरको वचनमा समर्पित छ, के साँच्चै नै मण्डलीमा समर्पित छ, के साँच्चै नै परमेश्वरमा ऊ दिनौँ दिनै दिनदिनै समर्पित भएर जीवन जिउँछ या सांसारिक जस्तै जीवन जिउँछ, यस्तो व्यक्तिहरू चाहिँ हामीले पहिचान हुनुपर्छ। अब हामीलाई थाहा हुँदैन, विशेष गरी पास्टरहरूलाई थाहा हुँदैन। अब हप्तामा एकचोटि सङ्गति त आइदिन्छ, घरेलु सङ्गति पनि आइदिन्छ, चाहिँ फास्टिङ सङ्गति पनि आइदिन्छ, तर के थाहा त त्यो सङ्गतिभन्दा बाहिरको जीवन चाहिँ अब को कस्तोसँग बिताइरहेको हामीलाई थाहा हुँदैन। अनि उसले अनैतिक जीवन पनि जिइरहेको हुन्छ, अनि हामीलाई त्यो कुरा थाहा हुँदैन। समर्पित भएको असमर्पित भएको व्यक्तिहरूको विषयमा हामी पहिचान हुँदैन। ठ्याक्क अगाडि आएर ल तपाईँसँग सिप छ है, तपाईँको स्वर राम्रो छ, एकदम राम्रो छ, तपाईँले यस्तो तपाईँले स्वरले गाउनुभयो भने मान्छे मन छुन्छ, धुरधुर हुन्छ भन्ने खालको सोचाइ आइदिन्छ। अनि अगाडि बजाउनु दिँदाखेरि अब गाउँमा, अब गाउँघरमा के हुन्छ, अब त्यही एरियाको मान्छेहरू चर्चमा आइदिन्छ। अनि आउँदाखेरि त्यो फल्ना मान्छे बजाइरहेको आफ्नै साथी मित्र बजाइरहेको देख्दाखेरि ओहो यस्तो खालको खत्तम मान्छे पनि चर्चमा अगाडि आएर गाउँदो रहेछ, बजाउँदो रहेछ भन्ने खालको धेरै प्रकार मैले सुनेको छु। यो चाहिँ इभन हाम्रो सरलाई पनि मैले धेरै पटक सुनेको छु। हो, यस्तो खालको व्यक्तिहरू चाहिँ हामीले समर्पित नभएका, दान वरदानले एकदमै खतरै होस्, तर त्यो व्यक्ति चाहिँ परमेश्वरमा असमर्पित जीवन, अनैतिक जीवन समाजमा परिवारमा जिउँदैछ भने चाहिँ कृपया मेरो अनुरोध चाहिँ जसोसुकै राम्रो बजाउने गाउने होस्, हामीले मण्डलीको अगाडि पुलपिटमा चाहिँ त्यस्तो व्यक्तिहरूलाई उभ्याउनु, गाउन लगाउनु, बजाउन लगाउनु चाहिँ हामी हतार गर्नु हुँदैन। यदि हामी यस्तो कुरामा हतार गर्छौँ भने चाहिँ हामी अवश्य पनि ठक्कर चाहिँ खान्छौँ। यो कुरामा हामीले ध्यान दिनु चाहिँ आवश्यक छ। अब हेर्नुहोस् त, आराधना बिग्रेका व्यक्तिहरूले मनोरञ्जन गराउने थिएटर होइन। हामी जब परमेश्वरको आराधना गर्छौँ शनिबारको सङ्गतिमा अथवा कुनै पनि सङ्गतिमा, अनि यो चाहिँ मनोरञ्जन गर्ने ठाउँ होइन। अब समर्पित नभएको व्यक्तिलाई हामीले ठाउँ किन दिन्छौँ भन्दाखेरि उहाँहरू त एकदमै सिप भएको व्यक्ति हो नि त, गाउन स्वर राम्रो छ, बजाउन राम्रो बजाउँछ, तर उहाँको जीवन समर्पित छैन भने चाहिँ हामीले उसको के भन्छ अब त्यो उसले पर्फर्म गरेको हेरेर मजा लिने मात्रै हो, त्यसले आत्मिक केही पनि फाइदा गर्दैन। स्वर सुन्दाखेरि आहा कस्तो राम्रो स्वर भन्ने मात्रै हो, तर त्यसले आत्मिक रूपमा केही पनि फाइदा गर्दैन। हो, यस्तो कुराहरूमा हामीले विचार गर्नुपर्छ। उसको पर्फर्मेन्स मात्र हेर्ने हामी मण्डली चाहिँ बनाउनु हुँदैन, उसलाई आफ्नो ट्यालेन्टलाई सो अफ गर्ने मण्डली चाहिँ हामीले बनाउनु। त्यस कारण आराधना झुन्डमा जवानहरूलाई मात्र हामीले जिम्मा दिनु हुँदैन। त्यहाँ प्र्याक्टिसको बेलामा पास्टरहरू, आमा दिदीबहिनीको अगुवाहरू, पास्टर लिडर्सहरू त्यहाँ चाहिँ हुन आवश्यक छ। होइन भने चाहिँ कहिलेकाहीँ जवानहरूले आराधनामा अगुवाई गर्दाखेरि स्वभाव देखाइरहेको हुन्छ, गरिरहेको हुन्छ। मैले धेरै जसो मेरो चर्चमा भाइ बहिनीहरूलाई हुन त उनीहरूको I contact गराइदिनुपर्छ होइन, लिड बजाउनेले, बेस बजाउनेले, किबोर्ड बजाउनेले, अब कुन गाउने कसरी गर्ने भनेर कतिपय अवस्थामा तयारी गरेको जस्तो पनि हुँदैन। हामीलाई आत्माले अगुवाई गर्नुभयो भने त्यही गीतहरूलाई रिपिट गर्नु पर्दाखेरि उनीहरू आँखा हेर्नुपर्छ, इसारा गर्नुपर्छ, हो यही बजाउनुपर्छ भनेर हो त्यो गरिदिनुपर्छ। तर सधैँ त आँखा खोलेर त होइन नि त। आँखा खोलेर आराधना गऱ्यो भने त धेरै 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 हामीलाई बाधा दिइरहेको हुन्छ। अनि त्यो परमेश्वरको अब नजिकमा, परमेश्वरको समिप्यमा, परमेश्वरको उपस्थितिमा जानको लागि चाहिँ गाह्रो बनाइरहेको हुन्छ। अनि म धेरै पटक भन्छु भाइ बहिनीलाई, चाहिने बेला मात्रै, कम्युनिकेट गर्ने बेला मात्रै आँखा खोल्ने हो, होइन भने चाहिँ आँखा खोलेर गाएको चाहिँ मैले देख्नु भएन भनेर अनि म भन्छु। अनि अहिले चाहिँ धेरै कम छ उनीहरू कम्युनिकेट गर्ने बेला। कहिलेकाहीँ म आराधना उभिँदाखेरि अनि यो गीत चाहिँ दोहोऱ्याओस् जस्तो लाग्छ, अनि उनीहरू दोहोऱ्याउँदैन। अनि यसो हेर्दाखेरि उनीहरू आँखा बन्द गरेर गाइरहेको हुन्छ। अनि मैले कोट्याएर यही गीतलाई दोहोऱ्याउ चाहिँ रिपिट गर न भने, गएको शनिबार सङ्गतिमा यो गीतलाई रिपिट गर भनेर भन्छु म, मैले अगुवाई गर्ने बेला। अनि उहाँहरूले अनि आँखा खोलेर फेरि सबैलाई सर्कुलर गर्नुहुन्छ, कम्युनिकेट गर्नुहुन्छ, ल यो गीत त रिपिट गरौँ भन्छ, अनि त्यो अनुसार रिपिट गर्छु। हो, समर्पित नभएको व्यक्तिलाई गाउन बजाउन दिनु चाहिँ हामीले एकदमै विचार गर्नुपर्छ, होइन भने चाहिँ आत्मिक रूपमा यसले फाइदा चाहिँ गर्छ। होइन, बिग्रेको व्यक्तिहरू हाम्रो नेपाली समाजमा मण्डलीमा चाहिँ के हुन्छ भन्दाखेरि राम्रो गाइदिएको मान्छे चाहिएको, राम्रो बजाइदिएको मान्छे चाहिएको, उसले कस्तो जीवन जिउँछ त्यो मतलब गर्दैन। तर यो चाहिँ अहिलेको समय चाहिँ मतलब गर्ने, त्यो विषयमा बुझ्ने चाहिँ समय हो। अब हेर्नुहोस् त, आराधना बिग्रेको व्यक्तिहरूले मनोरञ्जन गराउने थिएटर होइन, अथवा आफ्नो पर्फर्मेन्स र ट्यालेन्टलाई सो अफ गर्ने ठाउँ होइन। आराधना झुन्डले नयाँ गीतहरू रचना गर्नुपर्छ। अनि हामी हरेक मण्डलीको जवानहरूले उनीहरूले गीतहरू रचना गर्न चाहिँ हामी दिनुपर्छ। यसले चाहिँ के गर्छ भन्दाखेरि त्यो गीत रचना गर्दै गर्दाखेरि, त्यो शब्दहरू लेख्दै चयन गर्दै गर्दाखेरि हामीलाई यहाँबाट के एउटा थाहा हुन्छ भन्दाखेरि त्यो शब्द चयन गर्दाखेरि उसले परमेश्वरको वचनलाई, उसले परमेश्वरलाई कतिको बुझेको छ भन्ने कुरा चाहिँ त्यो गीतको शब्दहरूमा आउने हो, होइन र? जस्तै मैले गीत यदि लेख्नुपर्छ भने म परमेश्वरसँग कति नजिक छु, कति घनिष्ठतामा छु भन्ने कुरा नै त्यो निस्केर आउने हो नि त आराधनामा गीत लेख्नेहरू। हाम्रो अहिलेको चर्चित गायकहरू त श्याम साहुले बनाउनु भएको गीतहरू साह्रो मनपर्छ। अनि यो हाम्रो एडिन देवनले गाउनुभएको गीतहरू धेरै मनपर्छ। अनि अहिले यो नामै बिर्सेँ, कस्तो त्यो गायकको नामै बिर्सेँ, मैले नदेखे पनि, मैले महसुस नगरे पनि तपाईँ चाहिँ हुनुहुन्छ भन्ने गीतहरू गाउने एउटा गायक ठ्याक्कै हो, उहाँहरूले गाउनुभएको हेर्नु त त्यो शब्दहरू सुन्दाखेरि नै चाहिँ उहाँहरूले परमेश्वरको वचनमा कतिको समर्पित छ भन्ने कुराहरू चाहिँ दर्शाउँछ। विशेष गरी एडिन देवन गीतहरूमा तपाईँले शब्दहरू सुन्नुहोस् त, कतिपय अवस्थामा त्यो हामी होइन अब कुनै बेला निराश भएको बेला, हताश भएको बेला, शोक भएको बेला त्यो गीतहरूमा म प्रायः एडविन देवनको गीतहरू पनि म सुन्छु र मैले आराधनामा अगुवाई गर्दाखेरि उहाँको गीतहरू पनि म प्रायः बजाउने गर्छु। अनि हो यस्तो खालको व्यक्तिहरू हाम्रो आराधना झुन्ड चाहिँ नयाँ गीतहरू रचना गरेको चाहिँ व्यक्तिहरू चाहिँ हामी उनीहरूलाई उहाँहरूलाई इन्करेज गर्नुपर्छ। अनि रचना गर्नुभन्दा अगाडि प्रार्थनामा बस्न इन्करेज गर्नुपर्छ। अनि जति पनि गीत रचना गर्दाखेरि चाहिँ परमेश्वरलाई आराधना दिने खालको त्यो शब्द चयनहरूको बारेमा चाहिँ हामीले बुझाउनुपर्छ। अनि हाम्रो मण्डलीभित्र नै कतिजनाले गीतहरू रचना गर्न चाहिँ एकदमै आउँछ। हाम्रो चर्चमा एकजना आन्टी हुनुहुन्छ, शर्मिला आन्टी भन्ने, उहाँले लगभग उहाँको 12-15 गीतहरू चाहिँ उहाँले बनाइसक्नुभयो होइन। राम्रो राम्रो गीतहरू उहाँले रचना गर्नु, कहिले लोकदोहोरी पाराको गीत गाउनुहुन्छ होइन, आए यसो आए संसारको जगतलाई ज्योति बालेर भन्ने, अनि हामीले क्रिसमसमा पनि यो गीतहरू गाएका थियौँ, राम्रो छ उहाँहरूले बनाउनु भएको हो। कतिपय अवस्थामा गीत रचना गर्ने आउनुहुन्छ, तर गीत रचना गर्ने वरदान उहाँहरूसँग छ, तर कतिपय गीतको शब्दहरू कस्तो खालको चयन गर्ने भन्ने नहुन सक्छ, त्यतिखेर हामीले नै चाहिँ अगुवाई गर्नुपर्छ। त्यसकारण यो चाहिँ मिलेर हामीले गर्ने हो र हाम्रो मण्डलीको आराधना झुन्डहरूले गीतहरू त्यही अनुसारको रचना गर्ने चाहिँ अझै धेरै नै उत्साह मण्डलीमा अनि आत्मिक जागृतिमा चाहिँ हामीले यसले अगाडि बढाउन सक्छ। यस्ता गीतहरूको रचना यहाँबाट है, गीतहरूको रचना समयमा परमेश्वरको काम गरिरहनु भएको छ भन्ने पुष्टि दिन्छ। हामीले गीत रचना जवानहरूलाई, गीत मण्डलीको जवानहरूलाई अथवा आराधना झुन्डलाई गीत रचना गर्दाखेरि उनीहरूको रचना गरेको गीत भाका लय, त्यसपछि गएर चाहिँ त्यो शब्दहरू हामीले सुन्दाखेरि चाहिँ यसले चाहिँ के दर्शाउँछ भने हाम्रो जवान अथवा आराधना झुन्डामा चाहिँ परमेश्वरले काम गरिरहनु भएको छ भन्ने खालको पुष्टि पनि यसले दिन्छ। परमेश्वरको निम्ति एउटा नयाँ भजन गाओ, हे सारा पृथ्वी परमप्रभुको निम्ति गाओ, परमप्रभुको निम्ति भजन गाओ, उहाँको नाउँको प्रशंसा गरेर दिनौ, उहाँले दिनुभएको उद्धारको घोषणा गर। भजन सङ्ग्रह 96 1-2 हामी हेर्छौँ भने यो छ। त्यसैले धेरै चर्चहरूले सधैँ पुराना गीतहरू गाउँछन्, यो पनि दुःखको कुरा हो। यसले आत्मिक कुपोषण भएको छ भन्ने बताउँछ। एउटा रिसर्च अनुसार जब मानिसले 50 पटक कुनै कुरा गाउँछन् त्यसपछि त्यसको अर्थ नबुझी पुरै गाउन सक्छन्। यसमा चाहिँ म पनि सहमत छु। विशेष गरी हाम्रो जुन हाम्रो हाम्रो मेरो मण्डली, हाम्रो मण्डलीमा चाहिँ हाम्रो ठ्याक्कै अगाडि नानी बाबुहरू बस्छ, अनि उनीहरूले विशेष मण्डली विश्वासीहरूमा यो बाल सङ्गतिको सन्डे स्कुलका नानीहरूले चाहिँ हाम्रो जुन क्वायरले वर्सिप टिमले जुनै पनि गीत गायो भने उनीहरूले दोस्रोचोटि गाउँदाखेरि जम्मा के अरे नानीहरूले टिपिदिन्छ क्या, ठ्याक्कै टिपिदिन्छ। विश्वासीहरूलाई त्यो आउनलाई कम्ती पनि एक महिना गाउनै पर्छ, 4 हप्ता। तर नानी बाबुहरू सन्डे स्कुल नानीहरूले ठ्याक्कै टिपिदिन्छ, अनि त्यो टिप चाहिँ उनीहरूले आउँछ, तर धेरै पटक उनीहरूलाई सुनिरहेको कारणले गर्दा त्यस गीतको अर्थ उनीहरूले बुझेको हुँदैन। जवानहरूले होइन, हामी के अरे माफ गर्नु, सन्डे स्कुल नानी, हामी पनि, म पनि बाल सङ्गतिबाट आउँदाखेरि सुन्दा राम्रो लाग्छ, आउँछ गीत, तर त्यसको मिनिङ बुझेको हुँदैन। मैले अनुभव गरेको चाहिँ, म पनि सन्डे स्कुलबाट हुर्केको, त्यसको मिनिङ बुझ्दैन। त्यो पटक धेरै पटक पुरानो गीतहरू होइन गाउँ त हुन्छ, न त्यो गाउनु नै त्यो नराम्रो भन्नु खोजेको होइन, तर नयाँ नयाँ गीतहरूलाई पनि हामीले महत्त्व दिनुपर्छ अथवा प्रायोरिटी दिनुपर्छ अनि रचना गर्न दिनुपर्छ। नत्र भए यो सुगाले रटेको जस्तो हुन्छ नि होइन, जतिखेर एउटा हामीले सुन्थ्यौँ सुगाको रटेको पाराको चाहिँ हुन्छ। त्यसकारण हामीले बेला बेलामा नयाँ गीतहरूलाई पनि हामीले समय दिनुपर्छ, सिकाउनुपर्छ मण्डलीमा। अनि मेरो चर्चको भाइ बहिनीहरूलाई चाहिँ मैले के भन्छु भने कुनै पनि नयाँ गीत आउँदाखेरि जस्तै नयाँ गीत गाउनु पऱ्यो भने चाहिँ मण्डलीमा एकचोटि मात्र गाएर नछोड, प्रत्येक हप्ता गाउनुपर्छ ताकि त्यो गीत विश्वासीले सिकोस्। अब सन्डे स्कुलको नानी जस्तो सबैको चाहिँ यो के भन्छ ऊ चाहिँ एकदमै तिखो हुन्छ भन्ने छैन, समझ शक्ति त्यसको लागि चाहिँ 2 पटक 3 पटक चाहिँ गाउनु चाहिँ आवश्यक हुन्छ। म उत्साह दिन्छु नयाँ गीत गाउनलाई हाम्रो चर्चको भाइ बहिनीहरूलाई पनि। अब यो अलिकति यो सुझाव जस्तो छ यहाँ चाहिँ, अघिकै यो उसमा धेरै पटक अर्थ नबुझी 50 पटकभन्दा बढी गाउँदाखेरि चाहिँ अर्थ बुझेको हुँदैन भनेर, अर्थ बुझेको हुँदैन। के क्रिस्चियनहरू सुगा हुन्, अघि पनि मैले भने सुगाको एउटा मात्र होइन, अनि हाम्रो नाम लियो भने उसले पनि नाम लिइदिन्छ क्या, रिपिट गर्छ उसले। अनि अर्को थप धेरै गीतले ख्रिस्टलाई होइन तर गीतकारको भावनालाई चाहिँ महिमा दिएका हुन्छन्। यो चाहिँ 100%, यो चाहिँ 100% हो। क्रिस्चियन गीत भए तापनि ख्रिस्टलाई होइन तर त्यो गीत बनाउनेलाई चाहिँ, गीत बनाउनेको भावनालाई चाहिँ हामीले महिमा दिइरहेको हुन्छ होइन। धेरै जस्तो प्रशंसा गरिरहेको हुन्छ, ओहो तपाईँको गीतले गर्दा मेरो यस्तो छोयो यस्तो छोयो भन्छ हामी धेरै पटक। तर अब हामीले ख्रिस्टलाई त्यो गीत सुनेर ख्रिस्टलाई महिमा दिनुपर्ने, तर महिमा चाहिँ गीत बनाउने मान्छेलाई पो पुगिरहेको हुन्छ। हो, यस्तो कुरामा चाहिँ हामीले विचार गर्नुपर्छ। अनि यो चाहिँ कस्तो लाग्छ कहिलेकाहीँ भन्दाखेरि चङ्गाइ गर्ने बेला क्या, ट्याक्क चङ्गाइ कार्यक्रममा गयो, मलाई यो फल्ना पास्टरले चाहिँ छोएर प्रार्थना गरिदिएको थियो, म चट्टै भएँ भन्ने खालको महिमा र श्रेय चाहिँ प्रार्थना गर्ने व्यक्तिलाई जान्छ। तर त्यो व्यक्तिले बुझ्नुपर्ने चाहिँ चङ्गाइ चाहिँ मलाई ख्रिस्टले गर्नुभएको हो भन्ने कुरा चाहिँ बिर्सिनुहुन्छ। हो, यस्तो अवस्थामा चाहिँ हामीले एकदमै होसियारी हुनुपर्छ, एकदमै होसियारी हुनुपर्छ। अनि सांसारिक जस्तो हामी होइनौँ। एउटा गीत बनाइदियो, फेमस भयो गीत भयो भने अनि त्यसपछि खुट्टा भुइँमा हुँदैन, आकाशमा उडिरहेको हुन्छ होइन, घमण्डले फुलेर क्या। हो, त्यस्तो पनि यदि भइरहेको छ भने चाहिँ हामीले विचार गर्नुपर्छ। हो, यस्तो कुराहरू हामीले अहिलेदेखि नै वर्सिप टिममा भएको, म्युजिक टिममा भएको भाइ बहिनीहरूलाई उत्साह दिँदै लानुपर्छ। यदि होइन भने चाहिँ हामीले अहिलेदेखि नै, अहिले स्टार्टिङदेखि नै हामीले उत्साह दिएनौँ भने चाहिँ उहाँहरूलाई उत्साह दिँदाखेरि अलिक नपुग्ला, किनभने उहाँहरू त्योभन्दा माथि लेभलमा पुगिसकेको हुन्छ। भावनालाई मानिसले गीतकारको भावनालाई महिमा दिएको हुन्छन्, यो पनि लाजमर्दो कुरा हो। के तपाईँ नयाँ गीतहरू गाउन मन पराउनुहुन्छ? पराउँछ, हामी म मन पराउँछु, हामी म सबै मन पराउँछौँ। साँच्चै तयार हुनुहुन्छ? भावनाको गीतहरू क्षणिक र शारीरिक हुन्छन्, तर वचनसँग मिल्ने वा वचनका गीतहरू शक्तिशाली हुन्छन्। चाहिँ भावनामा बनाएको गीतहरू, अब यो त हामीले स्वाभाविकै हो, थाहा पाउनु। इमोसनलमा बनाएको गीतहरू चाहिँ केही क्षणको लागि मात्र हो। जस्तो उदाहरणको लागि हामी रुने बेला के आउँछ गीत आउँदाखेरि होइन, हामी रुने बेला कस्तो खालको गीतहरू आउँछ? एकदम दुःख पाएको गीतहरू आउँछ होइन। अब के भन्छ, अब त्यो कुन कुन इमोसनलको त्यो दुःख हो भन्ने कुरामा पनि अलिकति फरक हुन्छ। जस्तै भर्खर चाहिँ प्रेममा फसेर चाहिँ अब बिछोड भएको हो भने त्यही अनुसारको भर्खर लभ परिरहेको छ भने त्यो अनुसारको होइन। अनि कसैबाट चित्त दुखेको, मन दुखेको छ होइन, झै झगडा भएको छ भने त्यो अनुसारको हो। यो भावनाको गीतहरू चाहिँ क्षणिक हुन्छन्, केही समयको लागि हो। तपाईँले भावनामा एउटा गीत बनाउनुहोस्, अब तपाईँ एउटा दुःखको घडीमा हुनुहुन्छ, तपाईँ कोहीसँग रिसाउनु भएको छ, तपाईँ कोहीसँग चाहिँ मनमुटाव भएको छ, तपाईँले एउटा गीत बनाउनुहोस् त, त्यो तपाईँ त्यो दुःख भइराख्ने बेला, तपाईँलाई चिन्ता भइराख्ने बेला त्यो गीत ठिक छ, तर तब तपाईँ त्यो व्यक्तिसँग फेरि तपाईँ मिलापमा आउनुहुन्छ, त्यसपछि तपाईँहरू चाहिँ मिलेर बस्नुहुन्छ, त्यसपछि तपाईँहरू राम्रो छ, त्यसपछि राम्रो हुन्छ, त्यो राम्रोको बेला तपाईँले त्यो बनाएको गीत गाएको सुन्नुहोस् रेकर्ड गरेर, तपाईँलाई कस्तो कस्तो लाग्छ। यो त क्षणिक हो, हामीलाई त्यो म्याच नखाएको जस्तो हुन्छ। तर वचनमा मिल्ने र वचनको गीतहरू चाहिँ शक्तिशाली हुन्छ। त्यो चाहिँ हरेक समयमा, भूत वर्तमान भविष्य हरेक समयमा त्यो चाहिँ के हुन्छ, म्याच भइरहेको हुन्छ। त्यसले हामीलाई अहिले सुन्दा पनि, 10 वर्ष सुन्दा पनि अझै हामीलाई रिभाइभ हुने खालको, जागृति हुने खालको चाहिँ परमेश्वरमा नजिक बनाइराख्ने खालको चाहिँ गीत र शब्दहरू हुन्छ। अनि यो कुरामा चाहिँ हामीले विचार गर्नुपर्छ। गीत भजन सबै वचन केन्द्रित हुनुपर्छ, यो चाहिँ 100% हो। यदि हामीले क्रिस्चियन गीत कस्तोलाई भन्ने त, परमेश्वरको गीत कस्तोलाई भन्ने त, जुन गीतको शब्दहरू चाहिँ बाइबलसँग मिल्छ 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 त्यसलाई नै हामी क्रिस्चियन गीत भन्ने हो, परमेश्वरको गीत भन्ने हो। अनि यो कुरा चाहिँ हामीले याद गर्नुपर्छ। 21औं शताब्दीको मानिसहरूले 21औं शताब्दीको बाजा, गीत, कुर्सी, भवनहरूमा बसालेर आराधना गराउनुपर्छ। यो आफ्नो चर्च हो, कुर्सीमा बस्नुपर्छ भन्ने छैन होइन, अब कार्पेटमा बस्नुपर्छ भन्ने पनि अब छैन, आफ्नो चाहिँ इच्छाको कुरा हो। अनि हामीले कसरी प्र्याक्टिस गर्दै आएको छौँ भन्ने कुरा हो। बाहिर देशहरूमा भुइँमा बस्नुहुन्न, प्रायः कुर्सीमा बस्नुहुन्छ होइन, सोफामा बस्नुहुन्छ, उहाँहरूको आफ्नै प्रकारको बेन्चीहरू छ भने हाम्रो नेपालमा प्रायः कुर्सीमा बस्नुहुन्न, किनभने हामीले पहिल्यैदेखि नै भुइँमै घुँडा टेकेर प्रार्थना गर्दै हामी आइरहेका छौँ। अनि प्रायः विश्वासीहरूले घुँडा टेकेर प्रार्थना गर्न मन लाग्छ। अब बाहिर देशमा घुँडा टेकेर प्रार्थना गर्दैन, बडो उभिनुहुन्छ अनि कुर्सीमा बस्नुहुन्छ, तर उहाँहरू भुइँमा बस्नुहुन्न प्रायः देशहरूमा, अलिक विकसित देशहरूमा। अनि हो, यो चाहिँ आफ्नो मण्डलीले कसरी चाहिँ अभ्यास गर्दै आइरहेको छ भन्ने कुरो हो। तर कुर्सीमा बस्नुहोस्, भुइँमा बस्नुहोस्, तर आराधना चाहिँ गरेको हुन्छ है, यो चाहिँ महत्त्वपूर्ण कुरो। तर यी सबै काम बाइबलभित्र रहेर गर्नुपर्छ। परमेश्वरको वचन सबै युगमा त्यत्तिकै रोचक, अनुपम र अपरिवर्तनीय छ। परमेश्वरको वचन सधैँ एक समान छ।
उहाँ फेरि भन्नुहुन्छ, हे परम प्रभु, तपाईँले आदिमा पृथ्वीको जग बसाल्नुभयो र आकाश मण्डल तपाईँको बाहुलीको काम हो। तिनीहरू त नष्ट हुनेछन्, तर तपाईँ चाहिँ रहिरहनुहुन्छ। तिनीहरू वस्त्र झैँ पुराना भइहाल्नेछन्, खास्टो झैँ तपाईँले तिनीहरूलाई लपेट्नुहुन्छ, वस्त्र झैँ ती फेरिनेछन्, तर तपाईँ एकै नाश हुनुहुन्छ र तपाईँका वर्षहरूको अन्त्य कहिल्यै हुने छैन। हिब्रू 1:10-12 सम्म। अब यो हेर्नुहोस् त, परमेश्वर एकै समान जहिले पनि। हिब्रू 13:8 भन्छ, हिजो येशू ख्रीष्ट हिजो आज सधैँभरि एकै समान हुनुहुन्छ। बडा हामी हाम्रो भावना अनुसार, हामी हाम्रो अवस्था अनुसार हामी परिवर्तन हुन्छौँ। हामी खुसी हुने बेला प्रभुलाई 1 घन्टा आधी 2 घन्टा आराधना गर्छौँ होला। हामी दुःखी हुने बेला प्रार्थना गर्दैनौँ होला, होइन? कति हुने चाहिँ कति चाहिँ फेरि खुसी हुने बेला प्रार्थना गर्दैन, दुःखी हुने बेला मात्रै प्रभुलाई सम्झिन्छ, 3 घन्टा प्रार्थना बिताउँछ, होइन? आँसु झारेर घुँडा टेकेर प्रार्थना गर्छ। हाम्रो आफ्नो स्वभाव हो, तर हामी परिवर्तन हुन्छ, तर हाम्रो परमेश्वर कहिले पनि परिवर्तन हुनुहुन्न। उहाँ एकै समान, एकै समान। उहाँ हरेक समय हामीबाट त्यो महिमा उहाँ लिन चाहनुहुन्छ। ल, आजको क्लासलाई चाहिँ यतिमै बिट मार्न चाहेँ मैले। मैले अर्को स्लाइड बनाएको छैन, अब यो पुरानो स्लाइड। हामी पाठ 15 छौँ। आउने हप्ताबाट हामी पाठ 16बाट हामी जानेछौँ। यो चाहिँ अलिकति थ्योरिकल भयो। आउने हप्ताबाट हामी अझै पनि पोइन्ट पोइन्टमा अझै पनि हामी स्तुति प्रशंसाकै बारेमा, आराधनाकै बारेमा हामी केही कुराहरू अझै हेर्नेछौँ। हस्, धेरै धन्यवाद तपाईँको समयको लागि। मलाई चाहिँ अब तपाईँहरू कतिले ध्यान दिएर चाहिँ बुझ्नुभयो या भएन, या मैले बुझाउन सकेँ सकेन। एक्सप्लेनेसन गर्दा कतिपय अवस्थामा चाहिँ धेरै पटक मैले हाम्रो चर्चको बारेमा उदाहरण ल्याएँ, अरूको भन्दा पनि आफ्नै ल्यायो भने चाहिँ अलिकति राम्रो हुन्छ। अरूको ल्याउँदाखेरि चाहिँ फेरि फल्नाले चाहिँ मेरो हाम्रो चर्चको नराम्रो नराम्रो मात्रै कुरा भन्यो भनेर भन्छ पनि होला भनेर मलाई चाहिँ त्यो लाग्छ। अनि कृपया त्यो मैले यहाँ हाम्रो यहाँ सर्लाहीको चर्चको एउटा गायक दाईको विषयमा मैले नाम चाहिँ भनेको छैन, तर गीत सुन्नुभयो भने त्यहाँ फल्ना सागरले पास्टरले तपाईँको बारेमा भनेको थियो नभन्नु होला। यदि जीवनमा कहीँ न कतै भेट्नु हुँदाखेरि चाहिँ होइन, या सिक्किमतिर जानु होला त्यो दाई होइन, कन्फरेन्सतिर जाँदा ए तपाईँको बारेमा सुनेको थियो भन्नु। गीतको त मैले भनिहालेँ। अझ एउटा राम्रो गीत छ क्या, हामी प्रायः गाउँथ्यौँ त्यो गीत चाहिँ, जहाँ पनि गाउँथ्यौँ। यो पछि सम्झेछ भन्नु राम्रो छ उहाँ गीतहरू, तर के गर्नु अहिले उहाँको जीवन चाहिँ अब छैन, बाउमा छैन। ल, धेरै धन्यवाद। यदि केही त्यसमा कन्फ्युजन छ भने, प्रश्न छ भने तपाईँहरूलाई म समय दिन्छु। यदि छैन भने चाहिँ हामी सबै व्यस्त व्यस्तै छौँ। कतिजनाको नानी बाबु स्कुल पठाउनु पर्ने छ होइन, हाम्रो कतिजनाको आफ्नै चाहिँ पर्सनल बाइबल स्टडीको डिभोसनको टाइम पनि होला। हामी आफ्नो कार्यव्यस्ततामा लाग्नेछौँ। अनि यो समय म प्रार्थना गर्नको लागि एन्ड्रु राई, लिकास राई, इन्डियाबाट, सिक्किमबाट, उहाँले हाम्रो निम्ति प्रार्थना गर्नुहुनेछ। त्यसपछि हामी यहाँबाट छुटेर जान्छौँ।
हुन्छ, सबैजनालाई जय मसीह।
जय मसीह।
हुन्छ, हामी प्रेयर गरौँ न ल। धन्यवाद छ दयालु पिता, तपाईँलाई हामी धन्यवाद दिन्छौँ यो सुन्दर बिहान जो तपाईँले हामीलाई दिनुभयो। रातभरि जीवन तपाईँले सुरक्षा गरिकन बचाएर प्रभु आज हामीलाई एउटा नयाँ नवीन दिन प्रभु, आज तपाईँको नयाँ अनुग्रह हाम्रो जीवनमा दिनुभयो, तपाईँलाई धन्यवाद प्रभु। यो सुन्दर बिहानी फेरि प्रभु हामीले तपाईँको वचनबाट हामीले प्रशंसनीय आराधना विषय प्रभु आज हामीले नयाँ कुराहरू सिक्न पाएका छौँ। अनि पिता प्रभु एउटा आराधकको जीवन अनि प्रभु आज एउटा तपाईँलाई आराधना दिने व्यक्ति प्रभु आज कस्तो हुनपर्छ अनि प्रभु आज कसरी हामीले प्रभु तपाईँको नयाँ भजनहरूद्वारा तपाईँको आराधना गर्नुपर्छ। भजन सङ्ग्रहको पुस्तकदेखि हामीले धेरै कुराहरू सिक्न सक्यौँ। अनि पिता हामी तपाईँलाई धन्यवाद दिन्छौँ जुन तपाईँको आफ्नो दासले प्रभु आज हामी सिकाइराख्नु भएको छ। तपाईँको पवित्र आत्माको प्रेरणाले प्रभु आज उहाँलाई भर्नुभयो अनि यो कुराहरू हामीलाई सिक्नको निम्ति, सिकाउनको निम्ति पवित्र आत्मा तपाईँले सहायता गर्नुभएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। र प्रभु अझै उहाँलाई प्रभु यो प्रशंसनीय आराधना प्रभु आज धेरै मात्रामा प्रभु आज गहिराई कुराहरू सिकाउनको निम्ति पवित्र आत्मा तपाईँले प्रेरणा गर्नुहोस्। अनि हामी जतिजना पनि सिकिराखेका छौँ प्रभु, हामी प्रत्येकको जीवनलाई पनि हामी एकचोटि तपाईँको चरणमा ल्याउँछौँ। हामीले यो कुरो सिकेर मात्रै प्रभु आज हाम्रो जीवनमा काफी छैन, तर प्रभु आज यो कुरालाई सुनेर सिकेर प्रभु आज यसबाट हाम्रो जीवनमा प्रभु कार्यान्वयन गर्न सकौँ प्रभु, हाम्रो जीवनमा यसलाई सदुपयोग गर्न सकौँ प्रभु, व्यावहारिक रूपमा लिन सकौँ प्रभु। साँच्चै याकुब 1:22 पद अनुसार प्रभु सुनेर आफैलाई धोका दिने होइन प्रभु, तर यो अनुसार हिँड्न पवित्र आत्मा तपाईँले हामीलाई गुहार गर्नुहोस् पिता। अनि म प्रार्थना गर्दछौँ जुन छोराद्वारा हामीले सिकिराखेका छौँ उहाँको प्रत्येक क्षेत्रहरूमा प्रभु हामी आशिषलाई बोल्छौँ पिता, उन्नतिलाई बोल्छौँ, प्रशस्तताको जीवनलाई बोल्छौँ, शरीरमा, परिवारमा, व्यक्तिगत जीवनमा हामी स्वास्थ्य बोल्छौँ, आत्माको क्षेत्र, सेवकाईको क्षेत्र, सबै व्यावसायिक क्षेत्रहरूमा पनि प्रभु तपाईँको आशिषलाई हामी बोल्छौँ। अनि पिता तपाईँलाई हामी प्रार्थना गर्छौँ विशेष गरेर बाइबल रिजन स्कुलको निम्ति प्रभु, यहाँ सुरेन्द्र सरको निम्ति प्रभु, उहाँले जुन दर्शनलाई देखेर प्रभु आज हामीलाई यसरी यो जोडेर एउटा बाइबल स्कुलमा प्रभु आज हामीले यसरी पढ्न सजिलोसँगले पढ्न पाइराखेका छौँ प्रभु। उहाँको दर्शन चाहिँ प्रभु तपाईँको स्वर्गीय दर्शन हो। अनि प्रभु त्यो दर्शनमा तपाईँले आशिष गर्नुहोस्, त्यो दर्शनमा उन्नति गर्नुहोस्, दैनिक जीवनमा बढेर जान सकेको होस्, वृद्धि भएर जान सकेको होस्। यहाँबाट धेरै व्यक्तिहरूले आशिषित जीवन परिवर्तनको कुराहरू भएर जानुपर्छ। पवित्र आत्मा सहायता गर्नुहोस् सुरेन्द्र सर अनि उहाँको सम्पूर्ण मिनिस्ट्रीमाथि प्रभु म तपाईँको आशिषलाई बोल्न चाहन्छु। धन्यवाद सबै कुराको निम्ति। अब उसो हामी यहाँबाट छुट्दैछौँ प्रभु, हाम्रो आफ्नो आफ्नो व्यस्तता हुन्छ प्रभु, तर त्यो व्यस्तता बिचबाट पनि प्रभु हामी तपाईँलाई महिमा दिन सकौँ, त्यो बिचबाट हामी तपाईँलाई सम्झना गर्न, तपाईँको व्यवस्थालाई प्रभु यहोशूको वचन अनुसार प्रभु आज व्यवस्थाको वचनलाई चाहिँ प्रभु हाम्रो ओठबाट कहिले पनि हटेर जान नसकेको होस् प्रभु। त्यो वचनलाई हाम्रो व्यवस्थाको वचन हाम्रो ओठमा लिएर हिँड्न सकौँ अनि प्रभु त्यसलाई दिनरात मनन गर्न अनि त्यसलाई पालन गर्न प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस् पिता। धन्यवाद भन्छौँ सबै कुराको निम्ति पिता। यो बिचमा हामीले कति त्रुटिहरू गऱ्यौँ होला पिता, हामीलाई तपाईँले क्षमा गर्नुहोस् पिता। धन्यवाद दिँदै प्रभु फेरि भोलि बिहानी हामी यसरी नै एकजुट हुनपर्छ प्रभु। समयहरू जुटाउनु हुने तपाईँ परमेश्वर हुनुहुन्छ पिता। धन्यवाद दिँदै सारा आदर महिमा तपाईँलाई दिँदै पिता आशिष चाहन्छौँ जीवित येशूको उच्च अनि पवित्र नाउँकोबाट नै पिता सुनेर ग्रहण गर्नुहोस्। आमेन।
आमेन।
हुन्छ, जय मसीह।
जय मसीह।
जय मसीह सबैलाई। हजुरहरूको यो हप्ता आशिषमय रहोस्।
जय मसीह, जय मसीह।